नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी रहेको छ तपाईँको यौन ऊर्जाको वृद्धि गर्ने उपायसँग सम्बन्धित रहेको छ। यो उपाय पूर्ण रूपमा प्राकृतिक उपाय छ, जुन तन्त्रको ग्रन्थबाट साभार गरेको छु मैले यसलाई, र मैले तपाईँहरूको बीचमा यो उपाय प्रस्तुत गर्दैछु। यो उपाय तन्त्रको ग्रन्थबाट साभार गरेको उपाय हो है। र तपाईँले यसको प्रयोग गरेको खण्डमा यो ग्रन्थमा के कुरा उल्लेख गरिएको छ भन्दा, यदि तपाईँ हामीमध्ये जो कोहीले पनि, विशेष त पुरुषले है, यो उपाय फेरि महिलाका लागि चाहिँ होइन है, पुरुषले यो उपायको प्रयोग गरेको खण्डमा व्यक्तिमा काम वासनाको मात्रा जुन हुन्छ नि, त्यो मात्राको वृद्धि गरिदिन्छ र बुढेसकालमा पनि व्यक्तिले जवान व्यक्ति तुल्य शारीरिक सहवासको आनन्द लिन सक्छ भनेर उल्लेख गरेको छ। अब त्यसका लागि के गर्नुपर्छ भनेको छ त भन्दा, अमला जुन तपाईँलाई थाहा छ नि, अमलाको जरुरी पर्छ है। र तपाईँले चाहिँ नि अमला लिएर आउनुहोस् र त्यो अमलालाई अमलाकै रसमा भिजाउनुहोस् है। अमला अलिकति चाहिँ अब सिजन लाग्छ नि होइन, अमलाको सिजन लाग्छ, अनि त्यो सिजनमा चाहिँ अमला अलि टिपेर ल्याउनुहोस् र चाहिँ तपाईँको टिपेर ल्याइसके पछाडि अमलालाई थिच्नुहोस् अथवा चाहिँ मिक्सरमा पेलेर हुन्छ अथवा कसरी हुन्छ त्यो अमलाको रस निकाल्नुहोस् है। रस निकाले पछाडि त्यो अमलाको रसमा अमलालाई नै हालेर तपाईँले भिजाइदिनुहोस् है। त्यो भिजाएर राखिदिनुहोस् र त्यो चाहिँ तपाईँको महिना दिन प्रयोग गर्नुपर्ने हुन्छ। महिना दिनका लागि तपाईँको बिहान एउटा बेलुका एउटाको दरले तपाईँले 60 पिस चाहिँ नि भिजाएर राख्दा हुन्छ है। अनि ल्याएर चाहिँ भिजाएर चाहिँ राखिदिनुहोस् र तपाईँले चाहिँ मिश्री जुन बजारमा पाइन्छ नि, मिश्री पिस्नुहोस्, त्यो बिहानमा चाहिँ नि एक दाना निकाल्नुहोस् र त्यो अमला मिश्री पिस्नुहोस् र त्यो चाहिँ हनीको साथमा सेवन गर्नुहोस्, बिहान एकचोटि बेलुका एकचोटि। यो चाहिँ तपाईँले दैनिक दिनको दुई पटकका दरले महिना दिनसम्म यसको प्रयोग गर्नुभएको खण्डमा यसले चाहिँ पुरुषलाई जवान बनाइराख्न तथा काम शक्ति जुन हुन्छ नि, काम ऊर्जाको वृद्धि गर्न गराउन सहयोग गर्छ। अहिले विभिन्न अध्ययनहरूले, विभिन्न रिपोर्टहरूले के पनि बताउँदै आएको छ भन्दा, अहिले चाहिँ पुरुषहरूमा पनि कतिपयमा यौन इच्छा हुँदाहुँदै पनि उनीहरूमा चाहिँ जुन काम वासनाको मात्रा चाहिँ मनमा चाहिँ इच्छा छ होइन, तर शरीरले चाहिँ उनीहरूलाई साथ नदिने समस्या चाहिँ वृद्धि भएर गइराखेको छ भनेर मेडिकल रिपोर्टहरू पनि निक्लिराखेको छ। यदि तपाईँ हामीले यो विधिको प्रयोग गऱ्यौँ यदि भने तपाईँ हामीले आफ्नो शरीरभित्र रहेको काम वासनाको मात्रालाई वृद्धि गर्न सक्छौँ। अर्थात् जुन बल हुन्छ नि, जुन ऊर्जा सहवासका लागि जरुरी पर्ने ऊर्जा जुन हुन्छ त्यो ऊर्जाको वृद्धि गर्छ। त्यही कारणले यो विधि तपाईँ हाम्रो लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। यदि तपाईँलाई मैले दिएको जानकारी मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। सब्सक्राइब गरिसके पछाडि साइडमा भएको घन्टीको बटनलाई पनि दबाउन नबिर्सिनुहोला। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभयो र साइडमा रहेको घन्टीको बटनलाई दबाइदिनु भयो भने चाहिँ मैले कुनै पनि सामग्री हाल्ने बित्तिकै तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ अनि तपाईँले लाभार्जन गर्न सक्नुहुन्छ। मैले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित जीवन उपयोगी सामग्रीहरू प्रस्तुत गर्दै आइराखेको छु, जुनद्वारा तपाईँ लाभान्वित हुन सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।